चाहिँ ज्यादै नै अफिसियल हो, औपचारिक हो। आइडिए भनेको इन्टरनेसनल डेभलपमेन्ट एसोसिएट्स, यो चाहिँ वर्ल्ड ब्याङ्कको निमित्त दात्री निकाय हो यो। र यसले चाहिँ नेपाल जस्तो विकसित विकास गर्नुपर्ने मुलुकहरूलाई चाहिँ वर्ल्ड ब्याङ्क मार्फत यो चाहिँ सहयोग जुटाउने यो संस्थाहरूको, देशहरूको नेतृत्वको यो भ्रमण हो। तसर्थ अहिले हामीले उहाँहरूलाई यहाँ पाटन दरबार क्षेत्रमा ल्याउनको मुख्य उद्देश्य भनेको हामीले पहिला एउटा PURPP भनेको प्रोपर अर्बन रिजेनेरेसन प्रोजेक्ट हामीले सञ्चालन गऱ्यौँ। त्यो चाहिँ अति भव्यताका साथ हामीले सफल गऱ्यौँ। तसर्थ अब हामीले उहाँहरूलाई चाहिँ PURPP को दोस्रो फेज सञ्चालनको निमित्त हामीले उहाँहरूलाई चाहिँ पहिलो फेजमा हामीले के के काम गऱ्यौँ भनेर देखाउनको निमित्त हामीले उहाँलाई चाहिँ दोस्रो फेज देखाउनको निमित्त हामीले ल्यायौँ। र त्यसकारण अब हामीले चाहिँ आजको यो भ्रमणले उहाँहरूको तर्फबाट PURPP को दोस्रो फेज सञ्चालनको निमित्त चाहिँ उहाँहरूको तर्फबाट सहयोग अपेक्षा गरेर हामीले चाहिँ यो भ्रमण गरेका हौँ। यो भ्रमण चाहिँ अस्ति मलाई जहाँसम्म लाग्छ यो 4 दिनको भ्रमण हो उहाँहरूको। र यसको चाहिँ अस्ति सम्मान्य प्रधानमन्त्रीज्यूबाट यसको समुद्घाटन गरिसकेपछि अहिले उहाँहरू चाहिँ आफूले लगानी गरेको ठाउँहरूको चाहिँ अवलोकन भ्रमणको सन्दर्भमा उहाँहरू यहाँ आउनुभयो र ललितपुर महानगरपालिकामा चाहिँ ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ यो उहाँहरूको पहिलो भ्रमण र अन्तिम भ्रमण यही हो। र अब यहाँबाट चाहिँ हामी उहाँहरूलाई चाहिँ ललितपुर महानगर क्षेत्रमा लगेर त्यहाँ चाहिँ स्थानीय जनप्रतिनिधिहरू, विभिन्न पालिकाका मेयर साहबहरू, उपमेयरहरूलाई चाहिँ हामी सँगै राखेर यो चाहिँ सङ्घीयतामा कसरी विकास, स्थानीय निकायहरूको विकास कसरी सम्भव छ र के के यसका अप्ठ्याराहरू छन्, यसलाई चाहिँ कसरी एक्सपिडाइट गर्नुपर्छ अथवा यसलाई चाहिँ सुधार कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामी अहिले यहाँ मात्र महानगरपालिकामा गएर छलफल गर्छौँ र उहाँहरूले पनि यसमा सुझाव पस्किनुहुनेछ र त्यसपछि हामी चाहिँ यो कार्यक्रमलाई हामी महानगरमा त टुङ्ग्याउँछौँ। भ्रमणको निर्कल भन्दाखेरि पनि यो भ्रमण मध्येमा चाहिँ एउटा कम्पोनेन्ट भनेको चाहिँ यो सङ्घीयतामा स्थानीय पालिकाले चाहिँ कस्तो किसिमको विकास मोडलहरू अपनाउन सकिन्छ भन्ने किसिमको छलफलको निमित्त चाहिँ अहिले विभिन्न महानगर नगरपालिकाका मेयर उपमेयरहरूको उपस्थितिमा विश्व ब्याङ्कको तत्त्वावधानमा हामीले ललितपुर महानगरपालिकामा चाहिँ अहिले त्यो अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। त्यसपछि यो कार्यक्रम चाहिँ सकिन्छ।